नेपाली नायिकाहरूलाई किन पुसमाघको चिसोले पनि छुँदै छुँदैन होला, कहिले सोच्नु भएको छ? अहिलेको मौसम हेरेर कोही पनि आफ्नो घरबाट बाहिर निस्कन त के, बेडबाट पनि हत्तपत्त बाहिर आउनै मान्दैनन्। तर नेपाली नायिकाहरू भने यो पुस माघको कठ्याङ्ग्रिने जाडोमा पनि हट बनेर हिँडिरहेका छन्। कोही नेटको सारीमा त कोही पातलो लुगामा भिन्ना भिन्नै पोजमा फोटो सेयर गरिरहेका छन्, त्यो पनि आफ्नै फेसबुक वालबाट। वास्तवमा यी नायिकाहरूलाई यो चिसोमा त्यस्तो लुगा लगाउनु रहर कि बाध्यता? बाध्यता नै हो भनौँ भने हिरोहरूलाई सुटबुटमा बोलाएर हिरोइनलाई चाहिँ हट बनेर आउनु भन्नु चाहिँ नाइन्साफी नै हो है निर्माताज्यू। यो कुरामा तपाईहरूको ध्यान जानु पर्यो। नायकले टम्म लुगा लगाएर कार्यक्रममा पुग्दा पनि ओके, अनि नायिकाहरूलाई चाहिँ घुँडाभन्दा मुनिको लुगा नलगाउनु, ड्रेस पनि स्लिभलेस हुनु पर्यो भन्नुहुन्छ भनौँ भने पनि चलचित्रका पुरुष कलाकार अनेक कपडा लगाएर कार्यक्रममा पुग्दा फरकै पर्दैन तपाईहरूलाई। यदि त्यसो होइन, यो त नायिकाहरूको मनमर्जी नै हो भनेर तपाईहरू भन्नुहुन्छ भने मेरो नायिकाहरूलाई प्रश्न, के हिरोइनहरूलाई चाहिँ चिसो नै लाग्दैन? लाग्छ भने त्यत्रो घण्टा केही नलगाएर चिसोमा बस्न सक्ने ऊर्जा कहाँबाट आउँछ? यदि लाग्छ भने किन ज्याकेट, कोट जस्ता न्यानो बनाउने लुगा लगाउनु हुन्न भन्ने मेरो नेपालकी नायिकाहरूलाई प्रश्न नै रहेको छ। अझ भनौँ, मेरो मात्र होइन, नेपाली दर्शकहरूको पनि तपाईहरूलाई यो प्रश्न नै हो। उनी हुन् वर्षा शिवाकोटी। उनलाई देखेर त मलाई नै चिसोले ज्वरो आउला झैँ लागिसक्यो, तर वर्षालाई केही पनि फरक नै परेको छैन। यो ड्रेसमा उनी आफ्नो चलचित्र गोबर गणेशको ट्रेलर रिलिज कार्यक्रममा पुगेकी थिइन्, जहाँ उनको चलचित्रको ट्रेलरको कम, उनले लगाएको पहिरनको नै बढी प्रश्न सोधेका थिए हाम्रा रंग पत्रकारहरूले। उक्त कार्यक्रममा उनले हरियो रङको वान पिस लगाएकी थिइन्, जुन यो चिसोमा भने उपयुक्त थिएन। वर्षाको कुरापछि कुरा गरौँ नायिका गरिमा शर्माको। टिकटक हुँदै म्युजिक भिडियो र लगत्तै ठूलो पर्दामा देखिन थालेकी नायिका हुन् गरिमा शर्मा। गरिमा निलो कलरको सिंगल सारी लगाएर आफ्नो नयाँ म्युजिक भिडियोको प्रेस मिट कार्यक्रममा पुगेकी थिइन्। उसो त गरिमालाई निलो सारी असाध्यै नै सुहाएको छ, यसमा कुनै दुई मत नै छैन। तर सुहायो भन्दैमा पुसको जाडोमा सिंगल सारी अलि बढी नै भएन र गरिमाजी? उता भर्खरै मात्र थुप्रै आलोचनाबाट सेलाएकी नवनायिका, बुगी बुगी विजेता या भनौँ भर्खरै मात्र सकिएको हिमालय रोडिजको नयाँ जज कविता नेपालीलाई पनि चिसो महिनाले अझै पनि छोएको छैन। उनको यो खालको पहिरनले पनि त्यस्तै त्यस्तै खनक देखाइरहेको छ। कविताको यो लुक्सले भने चकित पारेको छ। आखिर यस्तो कठ्याङ्ग्रिदो जाडोमा पनि यस्तो लुगा कविताले कसरी लगाउन सकेको भनेर। कविताको कुरा गरिरहँदा नेपालको सबैभन्दा हट नायिका, जो चलचित्रमा पनि बोल्ड सिन दिन कहिले हिचकिचाउँदिनन् र एक छोरीको उनी आमा पनि हुन्, उनी हुन् नायिका प्रियंका कार्की। अब प्रियंकाको त झन् के कुरा गर्नु, उनी त यो पुसको जाडोमा पनि स्विमिङ गर्न जाने मान्छे, त्यो पनि एक्लै होइन, सपरिवार नै। अब यो चिसोमा त उनी स्विमिङ गर्न जान सक्छिन् भने उनको पहिरनको त के कुरा गर्नु, एकपटक आफै हेर्नुहोस्। इष्टु कार्कीलाई मैले चिनाइरहन पर्दैन, तर तपाईको जानकारीका लागि भनिदिउँ, उनी एक इन्फ्लुएन्सर र टिकटक स्टार हुन्। उसो त उनी नायिका होइनन्, तर उनको चर्चा पनि कुनै नायिकाको भन्दा कम भने छैन। कहिले उनको स्टाटस त कहिले उनको पहिरनले गर्दा उनी बेला बेला चर्चा र आलोचना कमाइरहेकी हुन्छन्। अहिले उनले पनि रातो सारीमा आफूलाई सजाएकी छन्। उसो त माई पोखरी गएर यस्तो लुगा लगाउन सक्ने इष्टुले पुसमा सिंगल सारी लगाउनु सामान्य नै होला, होइन त इष्टुजी? त्यस्तै नेपालका अन्य नायिकाहरूको पनि यस्तै यस्तै हविगत देखिएको छ उनकै फेसबुक वालहरूमा। नायिका अदिति बुढाथोकी, सुर्बिना कार्की, सम्राज्ञी राज्यलक्ष्मी शाह जस्ता थुप्रै नायिकाहरूलाई पनि पुस माघको जाडोले अझै छोएको छैन। हेरौँ यो एक झलक।